पौडी खेल्ने।
तर अब त्यो बेलामा त अब समय पनि त्यही थियो, त्यति साह्रै महत्त्व थिएन नि त पढाइको।
कहाँको उहाँ सिनियर है। अब कहाँ एकचोटि त म खोर्सानी टुट्दा खोर्सानी गरेर यहाँ यति ठुलो काँडा मिचेको नि त।
बाहुनको बारेमा खुर्सानी चोर्न गएको त्यो डमरू काँडा क्या लगेर यो भाँडाले खोल्ने आमा जम्मा
डमरू। कहाँ म त एकबार झ्याम्मा यहाँबाट चप्पल छेडेर माथि छेडिदिएको बेला।
यो खुट्टाको उम्लो माथि आएको क्या।
त्यही त त्यस्तो।
धन्य भयो त।
बिहिबारसम्म त जाने, शुक्रबार त घरबाट त जाने, तर स्कुलै नपुग्ने क्या। फेरि त्यो अहिलेको तारा भयो, तुलसीको भयो, तिनीहरू फेरि भात खान आउँछ नि त, तिनीहरूले जिस्काउने।
हेलो, के भयो?
फेरि यहाँ फेरि त जरामा छ नि त फेरि आफै। अनि पाखरीमा म त्यो के अरे यो गोर्जामा पढ्दाखेरि त्यो कैशोरको त्यो पोखरीमा क्या एकपल्ट पौडी खेलेको, त्यो बेला त सानो सानो के अरे कपडा चपडा नहाने क्या, नहाने पौडी खेलेको त त्यो 1 बजीको ब्रेक हुन्छ नि त, 12 बजीदेखि 1 बजीसम्म।
कटुलै
खोलेर अब त्यो सानो सानो के अरे पौडी खेलेको माटो फेरि हाम्रो मनीको मासीहरू क्या, मासी पाजाहरू तिनीहरू के अरे भाउजूको बहिनीहरू के अरे अन्त दिदीको देवर के अरे, अनि तिनीहरू मात्र आज त यो कपडा जस्तो लुगा त्यो कपडा जति सबै तिरपालहरू फालिदियो, तिनीहरू नगएसम्म त्यो पौडी के अरे पोखरीमा बसेर
त्यही त यार।
कटुवाएर थिएँ, अब शरम त लाग्ने भयो कि सबै पोखरीमा एक बजीसम्म घन्टी
यता काका अनि दाई, हाम्रो काका सबै हाम्रो मामा एउटै ब्याचको।
हामी सबै हो नि।
ए यता मामा पनि।
उल्टो दमलो
अनि मामा तपाईँ गाउँमा कति बस्नुभयो नि?
म त धेरै बसेन गाउँमा त।
हो।
हामी एउटै ब्याचको।
ए तपाईँहरू एउटै ब्याचको फेरि?
तर यो सोल्टीहरू क्या
हामी क्या
तपाईँहरूभन्दा जुनियर उहाँहरू।
जुनियर हो, तर जुनियर भयो भने त्यो के हुन्छ भने गाउँमा के अरे सिनियर जुनियर एउटै ग्रुप भइजान्छ क्या।
ए हो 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 हो।
ए अब कोही अब सिनियर कोही भन्दा अब ऊ अलिक सानै थियो, तर फेरि पनि हाम्रै ग्रुपमा हिँड्थ्यो
त्यसो जमाना
ग्रुपमै
भन्नु।
ओ पसगाउँतिर कता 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 नाच्थ्यो नि, हिँडेको नि हामी क्या।
हो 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 हो
ओ पसगाउँ तरुणले समातेको हामीलाई, पसगाउँ
ल्याएर
हो हो हो।
तरुणले समातेको नि त हामीलाई।
3-4 वर्षको 3 वर्षको छ कि 2 वर्ष 3 वर्ष त्यस्तै होला, 2 वर्ष 3 वर्ष त्यस्तै होला।
पसगाउँ तरुणले समातेर फेरि त्यहाँबाट सिँधी गएर त्यो सिँधीको घरमा आउँदै गाडी 7 गते गएको मान्छेले 11, 12, 13 गते आएको।
अझै अझै हेलसम्म छोड्यो आज ऊ बिचरा ऊ पनि हो।
सरल काका पनि।
सरल आएको त सिँधीमा बसेको हामी त ऊ चाहिँ भागेर आयो नि त।
हो नि त, बिचरा भयो।
सिँधीमा मात्रै बस्यो बसेर रिमाले समातेर छोडेको त्यो बेलुका 4 बजी छोडेर कहाँ त्यति रात गएको कहाँ आउने,
हामी हिँड्दै बस्यो भने
त्यो कर्ममा
फेरि सिँधीतिर गएको क्या।
ए
नलेखेको क्या, न त पसगाउँबाट दुली ल्याउन तयार भएछ एउटा क्या,
तयार भइरहेको।
ए
दुली ल्याउने क्या सुताइदिएको क्या, तर कर्ममा नभएको क्या।
लगान नभएको।
लगन नभएको।
हामी त त्यसको कुरा हो, बिल्कुल रेडी एकदमै रेडी भएको थियो।
त्यस
केटी धरी सबै चुनिसकेको, तिमीले यो लाने, तिमीले यो लाने है,
तर त्यस्तो है आम्मा।
भइसकेको।
गाउँबाट हामी 5:30-6 बजीतिर हिँड्थ्यो, एक घर ब्याट्री हालेपछि उहाँ ब्याट्री सक्थ्यो होइन। आमामा तर त पसमा कुन टाढा छ त हिँडेर कोसी पुग्यो तिमीले जम्मा सिधै
किसिमै थियो जमाना,
गोदी त्यस्तो गोदी बस्ने हिँड्यो
त्यो जमाना।
अहिले त्यो जमाना टाढा लाग्छ है अहिले।
कति वर्ष भयो काकाहरू नभेटेको दाइहरू?
काकासँग त भेट आएको छ बिचरा, अस्ति पहिले योभन्दा पहिले छुट्टी आएको थियो, भेटेको थियो।
अब
72 सालमा
72 सालमा थियो, अलिक 76।
त्यो पनि सुखमा भेटिएन।
72, 13, 14, 15, 4 वर्षपछि, 4 वर्षपछि।
त्योभन्दा पहिला पनि भेटेको थियो।
पहिला पनि भेटेको 70, 69, 70 त्यस्तो।
अब
मैले भयो होला बरु साढे 7, 8, 9, 10 वर्ष भयो कि नभए।
आम्मा ग्रिन सर्वे।
आमा बित्ने बेलामा
आमा बेला थिएन कि म यो म चाहिँ अब आफन्त थिएन, टाइगरमा थिएन,
अब हाम्रो काकाहरूको छोराछोरीहरू पनि चिनजान हुनुपर्छ क्या यहाँ।
भेटेन।
केटाहरूले अलिकति युथ क्लब बनाउँदैछ, त्यसमा सबै यिनी हुनुपर्छ हाम्रो छोराछोरीहरू सबै।
खास बच्चाहरूले चाहिँ
उहाँ काकाको त त्यो क्वाइ 16 क्वाइ 16 क्वाइ हो तोराई 16 जोको छप्पकै मुनो थोरो बारे त जे पता नहीं कता मुनो जोको बाँझ मुनो दियो आइ दिए रे मी फेर।
हो हो। अँ अँ
अस्ति नै जङ्गबहादुरले अब खेत त त्यस्तै हो, के अरे उचित घरी भए पनि भित्र हामीले चाहिँ आमा चिजो के छ हेर्न जाऊँ भन्थ्यो कि।
अँ
अनि सब गएर फोटो खिच्यो, खेतै छैन त उति फोटो
चोठेका रिलिया चोठेका खलिया अनि तसुली रुबहादुरला त्यो नाम हो क्या जुजुबाजेको।
त्यही त नि।
कुनै दिन त्यहाँ हामीले मुरी बोक्थ्यो त्यहाँबाट
चलेपछि त यिनको खोलोबाट माथि पस्नु ठाउँै छैन
है।
अनि त्यो हाम्रो काशी बहिनी नि त 19 वर्ष, झन्डै 20 वर्ष, 19 वर्ष 7 महिनामा बल्ल उहाँ गाडी उहाँ पोल्दोमा के अरे मान्छे झारिसक्यो,
यो त अँधेरो झ्याउमा।
ओहो,
अर्कै देखेन क्या है।
त्यही त बिचरा अब
अलिकति चेन्ज भएको छ।
त्यतिखेर पोल्दो कति भिड थियो नि त्यतिखेर, मैले त भिड जस्तो नलागेको है फेरि।
हो हो हो।
त्यही त गाडीमा पुग्यो त
त्यो गाडीमा गयो के अरे, अन्त यसो हेरेको भिड देख्यो, बाबा त्यही हो
काशी र अहिले उहाँको बहिनी काशी र हाम्रो कमल
त्यही त
नलाग्ने
यिनीहरू के अरे भनौँ न अब त्यो स्कुल
तपाईँहरूको खेतको बाटो
गाउँमा यो माछाको लागि एकदम संरक्षण
है, त्यो स्कुल त्यहीँबाट हामी चाहिँ होल फर्स्ट ल्याउने, पोहोर आयो भने होल फर्स्ट ल्याउने
है। हिजो
हो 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 हो
है।
आज यो त फर्कायो भने भोलि बिहान यस्तो
भनौँ न अब
हो हो
फर्काइदियो भने नमासु पाउँछ।
त्यस्तो बच्चाहरू त हाम्रो त नोकरी त निक्लिन्न नि
किन पनि छैन
हो हो हो।
है, होल फर्स्ट ल्याउने त काशी त भए है, कमल हाम्रो कमल होल।
म त त्यो बसेको होइन, अनि मैले उहाँहरूकै माछा चाहिने हाम्रो पोल्दो चाहिँ त्यो नाना काशीको नाना त्यो
अब के अरे 15 वर्ष नपुग्दाखेरि एसएलसीमा 9 पास भएको, एसएलसीमा
भनेर पछाडि
आम्मामा, हो हो
है, एसएलसीमा अब कमसेकम 15 वर्ष पुग्न एक साल त पुसानेर बसेको नि त लक्ष्मीबाई कलेजमा, लक्ष्मीबाई कलेजमा।
हो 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 हो, लक्ष्मीबाई कलेजमा। हो हो हो।
यो गर्दैन।
अब केही पनि थिएन, तर यति यति मेहनती, यति दुःख गर्ने मान्छे हो है, यति दुःख गर्ने त्यो भाग्यले चल्दाखेरि यहाँबाट अहिले
एकदम दुःख गर्नुहुन्थ्यो उहाँले।
झन्डै अब सोचेको थिएन त्यतिखेर, झन्डै बुढी हँसाउँछ जन्मेको रहेछ र पो।
हाम्रो काका जाने बित्तिकै पैसा पनि बाँझो भयो, माथि नासोको पनि बाँझो भयो।
हो त, हामीले त बाउ हुन्जेल मैले पनि केही गरेको थिएन नि त, काम त गर्ने थियो, त्यति साह्रै उस त गर्ने थिएन नि त। जब बाउ बित्यो त्यहाँबाट हालो पनि बनाउनु जाने, अझ त्यो बाउले नजाने पनि म त खुन्से, त्यो लोको नाङ्लो, अझै त्यो के अरे डालो मान्द्रो सबै जान्थ्यो क्या।
सबै
अनि त्यो मन्काले भन्थ्यो, केही नजाने भने बाउ नभएको त सबै जान्दो रहेछ, म त चाड्नु त्यो नाङ्लो सबै बुन्थ्यो नि त। म त त्यो भिड चढाउने
उहाँहरू हाम्रो नैदा नासोको एउटा सिनियर सिटिजनहरू हुनुहुन्छ।
त्यो अनि त्यो पुरानो
एउटा रिटायर्ड लाइफमा
नाङ्लोहरू त्योहरू बुनेको
कतिपय 4-5 वर्षपछि भेट भइरहेको छ।
ठिक छ क्या अब।
यो
यो त यो
त्यही भएर अतीतका कुराहरू
उसबाट नेफा जाने बेलामा,
एक आपसमा सेयरिङ गरिरहेको छ।
नेफा जाने बेलामा ल को कोले लोको नाङ्लो मान्द्रो बुन्न जानेछ, स्त्रीहरू काम गर्न जानेछ, हात खडा गर।
The very important, very beautiful moment.
यत्तिकै हात खडा गरे। त्यहाँबाट त